नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 14औं श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो पाँचौं प्रस्तुति हो। यसभन्दा अघि मैले तुषित भुवनबाट श्वेतकेतु बोधिसत्व बुद्धत्व प्राप्त गर्ने क्रममा मर्त्यमण्डलमा अवतरण भएको कुराको सम्बन्धमा व्याख्या गरेको थिएँ। आज म मायादेवीको गर्भमा प्रतिसन्धि ग्रहण गर्न लागेको सम्बन्धमा प्रकाश पार्न लागिरहेको छु। निरान कथा, पाली बौद्ध साहित्य निरान कथामा भनिए अनुसार श्वेतकेतु बोधिसत्व आषाढ पूर्णिमाको दिन मायादेवीको गर्भमा प्रवेश गरेका थिए। त्यस ग्रन्थमा भनिएको अनुसार त्यस बेला आषाढ महिनामा कपिलवस्तुमा एउटा आषाढ उत्सव मनाउने चलन थियो। त्यस बेला सम्पूर्ण कपिलवस्तुवासी नागरिकहरूले आफ्नो हैसियत अनुसारका वस्त्र एवं गहनाहरू लगाई मिष्टान्न भोजन गरी हर्षोल्लासपूर्वक उत्सव मनाउने चलन थियो र यो उत्सव असार पूर्णिमाको दिन विसर्जन हुने गर्दथ्यो। यस क्रममा कपिलवस्तुका राजा शुद्धोदनकी जेठी महारानी मायादेवी पनि आषाढ पूर्णिमा लाग्ने 7 दिन अघिदेखि मद्यपान रहित भई दिव्य वस्त्र लगाई मिष्टान्न भोजन गरी अलङ्कारले सज्जित भई आफ्ना सखीहरूसँग रमाइलोपूर्वक दिन बिताइरहेका थिए। एवं क्रमले दिन बिताउँदै सातौँ दिनमा अर्थात् आषाढ पूर्णिमाको दिन उनी बिहान सबेरी उठे वासनायुक्त जलले स्नान गरी उचित वस्त्र लगाई उनले 4 लाख मुद्रा दान गरे। अब कुनै कुनै किताबमा के लेखेको छ भने त्यो बेला उनले 1 लाख स्वर्ण मुद्रा दान गरेको भन्ने कुराको उल्लेख गरिएको छ। यथार्थमा यो कुरा गलत देखिन्छ, किनभने निरान कथामा 4 लाख मुद्रा दान गरेको भन्ने कुरा नै उल्लेख गरिएको छ। अब यहाँ के छ भने त्यो बेलाको मुद्रा स्वर्ण मुद्रा हुने भएको हुनाले उसले 4 लाख मुद्रा दान गरेको भन्ने कुरा यो 4 लाख स्वर्ण मुद्रा दान गरेको हुनुपर्छ। यसरी महादान गरी त्यसपछि दिव्य वस्त्र लगाई उपयुक्त अलङ्कारले अलङ्कृत भई आनन्दित मनले दिन बिताई। त्यो दिन उनले पूर्ण रूपमा उपोषण व्रत पालन गरे र त्यसपछि बेलुकी पख आफ्नो शयन कक्षामा गई श्रीयुक्त शय्यामा शयन गरे। त्यसबेला उनलाई एउटा अनौठो सपना देखियो। त्यो के भने 4जना दिक्पाल देवताहरू आए, उनलाई उनी सुतेको पलङ समेत उठाएर लगे। त उनलाई पलङ समेत उठाएर हिमवत खण्डमा लगे। हिमवत खण्ड भनेको हिमालय पर्वतको आसपासको एउटा भाग हो। त्यहाँ लगिसकेपछि उसलाई 60 योजन लामो मनोशिला नामको ढुङ्गामा 60 योजन अग्लो महासाल वृक्ष मुनि राखे। यो एउटा अनौठो कुरा के छ भने अब 1 योजनको 8 माइल हुने गर्छ। अब 60 योजन लामो महाशिला, 60 योजन लामो ढुङ्गा भनेपछि त 480 माइल लामो ढुङ्गा भयो त्यो त कत्रो होला त्यो 480 लामो ढुङ्गा। र यो अब 60 योजन लामो महासाल वृक्ष भनेपछि त 56 माइल अग्लो रुख भयो त्यो। र यो 56 माइल अग्लो रुख 480 लामो शिला ढुङ्गा भनेको चाहिँ अनौठो कुरा हो। हुन त सपनामा जे पनि देख्छ भन्नु पर्यो, तर यस्तो अनौठो कुरा देखाउनु पर्ने नै किन?
यो भने एउटा आश्चर्यको विषय रहेछ। तर जे भए पनि त्यस ग्रन्थमा भनेअनुसार ती दिक्पाल देवताहरूले मायादेवीलाई 7 योजन लामो अग्लो महासाल वृक्षमा 60 योजन लामो मनोशिला नामको ढुङ्गामा उसलाई राखे। त्यसपछि त्यहाँ देवकन्याहरू आइपुगे। ती देवकन्याहरूले तिनलाई त्यहाँबाट लगेर मनोतप्त नाम गरेको दहमा स्नान गराए। त्यहाँ स्नान गराएपछि मायादेवी मनुष्य मल रहित भए र त्यसपछि उनलाई सुगन्धित लेप लगाई, शरीरमा वासनादार लेप लगाई अनि अलङ्कृत वस्त्रले आभूषणले श्रृङ्गारित त्यहाँबाट उनलाई त्यहाँ नजिकैको रजत पर्वतमा लगे। रजत पर्वत भनेपछि त्यो चाँदीको पर्वत हो। त्यहाँभित्र लगेर त्यहाँ एउटा कनक विमान रहेछ। त्यो विमान भनेको सायद त्यो घर कोठा हुनुपर्छ या त्यसमा विमान शब्द प्रयोग गरिएको छ। त्यसको नाउँ कनक विमान भनिएछ। त्यो कनक विमानमा लगेर अनि पूर्वतिर शिर हुने गरी उनलाई सुताए। ठिक्क त्यही बेला तुषितपुरबाट अवतरण हुनुभएका श्वेतकेतु बोधिसत्व सर्वाङ्ग सेतो हात्तीको रूप धारण गरी त्यहाँ आइपुगे। त्यस बेला उनको चाँदीको सिक्री जस्तो भएको सुँडमा त्यो सुँडले एउटा सेतो कमल पुष्प पनि ल्याएको रहेछ। उनी त्यहाँ आइसकेपछि त्यहाँ नजिकै एउटा अर्को सुवर्ण पर्वत पनि रहेछ। त्यो सुवर्ण पर्वतमा एकछिन विचरण गरी ऊ त्यहाँ त्यो रजत पर्वतमा आई। त्यो हात्ती आफ्नो स्वभाव अनुसार क्रञ्चन गरी त्यो रजत पर्वतभित्र पसे र त्यहाँ मायादेवी शयन भएको खाटमा 3 पटक परिक्रमा गरी उसको दाहिने काखीबाट छिरेर दायाँ काखी चिरेर त्यहाँभित्र पछि त्यहाँबाट पेटमा गर्भमा प्रवेश भए भन्ने कुरा यो निदान कथामा यसरी लेखेको छ। यहाँ के देखियो भने निदान कथा अनुसार श्वेतकेतु बोधिसत्व तुषिता भुवनमा अवतरण भई सेतो हात्तीको रूप लिएर मायादेवीको काखीबाट पसी उनको गर्भमा बसेको रहेछ। यो रह्यो पाली बौद्ध साहित्य निदान कथामा वर्णन गरिएको श्वेतकेतु बोधिसत्वले मायादेवीको गर्भधारण गरेको कुराहरू। तर यी कुराहरू महायानी बौद्ध ग्रन्थ ललित पुरुष विस्तरसँग केही मतभेद रहेको छ। त्यो ललित विस्तर सूत्रमा मायादेवीले त्यसै सपना देखेको कुराको उल्लेख छैन। उसलाई त्यो दिक्पालहरू आएर उठालेको, मनोशिला ढुङ्गामा राखेको यी आदि इत्यादि कुराहरूको वर्णन चाहिँ छैन। ललित सूत्रमा के भनेको छ भने श्वेतकेतु बोधिसत्व तुषिता भुवनबाट मर्त्यमण्डलमा अवतरण हुने बेलामा शुद्धोदन महाराजको दरबारमा 8 प्रकारका लक्षणहरू देखा परेका थिए। जस्तै कि त्यो बेला राजदरबारमा यो काँडादार बिरुवाहरू अनि पातपतिङ्गहरू, त्यस्तै झेङ्गा माकडा जस्ता विशाल एउटा किराहरू निर्मूल भएर गए। त्यहाँ मधुर स्वरले बोल्ने पन्छीहरू जस्तै कोइल र राम्रा राम्रा पन्छीहरू जस्तै कि मयुरहरू देखा पर्न थाले। उसको बगैँचामा राम्रा राम्रा फुलहरू फुल्न थाले। त्यहाँ रहेको तलाउमा पद्मपुष्प फुल्न लागे अनि मधुर हावा चल्न थाले। त्यहाँ भएका बाजाहरू आफै आफ मधुर स्वरले बज्न लागे। राजदरबारमा भएका यो बासनायुक्त तेल घिउ राख्ने भाँडोहरू भरिपूर्ण हुन लागे। दरबारमा भएका मणिमाणिक्य रत्नहरू चम्किन लागे र दरबारमा मधुर प्रकाश फैलिन लागे। यस्तै आदि आदि 8वटा कुराहरू अनि उत्पन्न भएका थिए। त्यो बेला त्यो दिन मायादेवी बिहान सबै स्नान गरी सुगन्धित लेप लगाई राम्रो वस्त्रले अलङ्कृत भई आफ्ना सखीहरूका साथ शुद्धोदन महाराज जहाँ बसिरहेका थिए त्यहीँ गएर उसको दाहिनेतर्फ बसे र उसले शुद्धोदन महाराजसँग वार्ता गर्न लागे। त्यस क्रममा मायादेवीले शुद्धोदन महाराजलाई के भने भने, हे राजन, म आजदेखि पूर्ण रूपमा उपोषध व्रत धारण गर्नेछु, अर्थात् शील व्रत धारण भनेको यो म पूर्ण रूपमा शील व्रत धारण गरी बस्नेछु र म आजीवन हत्या हिंसाबाट विरक्त भएको मान्छे, मानव कल्याणमा लागेको मान्छे, यसलाई म निरन्तरता दिनेछु। हे राजन, आजदेखि अब उपरान्त मलाई काम तृष्णाको दृष्टिले नहेर्नुहोला, त्यो कामोत्तेजक भई आसक्तिले मलाई नहेर्नुहोला र मेरो अगाडि अनि झगडा गर्ने खालका, वैमनस्य राख्ने खालका, कडा शब्दले बोल्ने मानिसहरू कोही नपरुन् र कपिलवस्तुभरि पनि त्यस्ता मान्छेहरू नरहुन् भनेर उनले राजासँग माग गरे। र उनको कुरा सुने शुद्धोदन राजाले पनि हुन्छ, म तिम्रो सबै इच्छा पूर्ण गरिदिन्छु भनी आश्वासन दिए। त्यसपछि मायादेवी मिष्टान्न भोजन गरी अनि साथीहरूसँग आनन्दित मनले दिन बिताई बेलुकी शयन गर्न पुगे। त्यो बेला श्वेतकेतु बोधिसत्व जो तुषित भुवनबाट अवतरण भएका थिए, उनले रातो शिर भएको सर्वाङ्ग सेतो वर्णको र छवटा दण्ड भएको हात्तीको रूप धारण गरी मायादेवीको गर्भमा प्रवेश गरे। यस सम्बन्धमा कुनै कुनै किताबमा के लेखेको छ भने कि त्यो बेला त्यस प्रकारको हात्ती मायादेवीको दाहिने कानबाट पसेर यहाँ काखीमा, दाहिने काखीमा बस्न गएको भन्ने कुराको उल्लेख गरिएको छ। यो कुरा पूर्णतया अस्वाभाविक देखिन्छ। यो शान्ति भिक्षु शास्त्रीले हिन्दी भाषामा अनुवाद गरेको, जसलाई एउटा आधिकारिक ग्रन्थको रूपमा लिएको छ त्यो ललित विस्तर सूत्र। त्यसमा मायादेवीले गर्भ प्रवेश गरेको सन्दर्भमा एउटा आधिकारिक श्लोक प्रस्तुत गरेको छ। म त्यो श्लोक यहाँ सुनाउँछु। हिमरज तनि भत्स खटविषाण सुचरण चारु भुज सुरक्त शीर्ष उदरमुपगतो गज प्रधानो ललित गतिर दृढ वज्र गात्र सन्धि। यसको अर्थ हो हिउँ र चारी जस्तै सेतो शरीर भएका, छवटा दन्त भएका, अगाडि र पछाडि सुन्दर खुट्टा भएका, सुन्दर रक्तवर्णको शिर भएका, मधुर गतिले हिँड्ने भएका, एउटा वज्र समान कडा रूप भएको, कडा शरीर भएको हात्ती पेटभित्र पसे। ललित विस्तर सूत्रमा भनेअनुसार के कुरा स्पष्ट हुन्छ भने भगवान् बुद्ध वैशाख पूर्णिमाको दिन जन्मेको नभई सो दिन गर्भ प्रवेश गरेको थियो। त यो कुरा निर्माण कथासँग बिल्कुलै अलमेल रहेको छ। हुन त भगवान् बुद्धको आधिकारिक वचन मानिएको त्रिपिटकमा भगवान् बुद्ध वैशाख पूर्णिमा नै बनेको, जन्मेको भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको देखिँदैन। यो त अर्थकथाहरूमा मात्रै बुद्ध वैशाख पूर्णिमाको दिन जन्मेको पनि उल्लेख गरिएको छ। त्यो अर्थकथा अनुसार अब बुद्ध वैशाख पूर्णिमाको दिन जन्मेको भनिएपछि असार पूर्णिमाको दिन उहाँ मायादेवीको गर्भ प्रवेश गरेको भन्ने कुरा स्पष्ट हुन आउँछ। जे भए पनि अहिले भगवान् बुद्ध वैशाख पूर्णिमाको दिन जन्मेको भनेर सबैले सारा संसारले मानिसकेपछि यसमा फेरि विवाद गरिरहनु पर्ने कुरा चाहिँ रहेन। तर जे भए पनि यो एउटा अनुसन्धानकै विषय रहेको छ। अब हामी लागौँ मायादेवीले गर्भधारण गरिसकेपछि के भयो त? यस सम्बन्धमा निदान कथामा के भनिएको छ भने मायादेवीले श्वेतकेतु बोधिसत्व गर्भमा प्रवेश गरेको सपना देखेपछि उनले भोलिपल्ट आँखा खोल्न साथ यस कुराको बिन्ती गर्न उनी शुद्धोदन महाराजका गए। यो कुरा सुनि शुद्धोदन महाराजले पनि यसको लक्षण थाहा पाउन उनले तत्काल 64 जना ब्राह्मणहरूलाई बोलाएर उसलाई लिप घस गरी लावा छरिएको शुद्ध भूमिमा राखिएको उच्च आसनमा विराजमान गराएर सुन चाँदीको थालमा विशुद्ध रूपले तयार गरिएको खीर भोजन राखी त्यस्तै थालले छोपेर उनीहरूलाई दान गरे। त्यसपछि ती ब्राह्मणहरूलाई उनले अनेक वस्त्रालङ्कारहरू पनि दान गरे। यसरी ती ब्राह्मणहरूलाई खुसी पारिसकेपछि शुद्धोदन महाराजले मायादेवीले देखेको सपनाको कुरा सुनाई यसको लक्षण के हो भनी सोधे। त यो कुरा सुनि ती ब्राह्मणहरूले कि त्यो स्वप्न लक्षण विचार गरी महाराजलाई के बिन्ती गरे भने, महाराज, हे राजन, यसमा आत्तिनु पर्ने कुरा केही छैन। मायादेवी गर्भवती भएकी छे, उनको गर्भमा रहेको बच्चा पुरुष हो र यो बच्चा सुलक्षणले युक्त भएको छ। त्यसैले यदि यो बच्चा गृहस्थाश्रममा बसे भने उनी चक्रवर्ती राजा हुनेछ र केही गरी उनले गृहत्याग गरी प्रव्रजित भई गए भने उनी तीन त्रिलोकले पूजित गरिने बुद्धको नामले लोकमा प्रसिद्ध हुनेछ। यो कुरा सुनि शुद्धोदन महाराज निकै नै प्रसन्न भए। त्यसपछि मायादेवीको गर्भमा रहेको बच्चालाई र मायादेवीलाई पनि कुनै पनि प्रकारको कष्ट नहोस्, अनिष्ट नहोस्, दुःख कष्ट नहोस् भनेर चारजना देवताहरू हातमा तरवार लिएर त्यहाँ पालो बस्न आए। बोधिसत्वलाई गर्भधारण गरेदेखि नै मायादेवीलाई कुनै किसिमको दुःख कष्ट अनुभव भएन र उनले हमेसा सुखानुभूतिको अनुभव गरे। तर एउटा के लेखेको छ भने त्यसमा त्यो बेला मायादेवीले आफ्नो गर्भमा रहेको बच्चालाई स्पष्ट सक्न देख्ने गर्दथे। निदान कथामा एउटा अर्को के भनेको छ भने मायादेवीले गर्भधारण गरेपछि त्यहाँ 32 प्रकारका लक्षणहरू देखा परे। जस्तै कि 10,000 ब्रह्माण्डमा प्रकाश फैलियो, अनि अन्धाहरूले देख्न थाले, बहिराहरूले सुन्न थाले, लोला लङ्गराहरू हिँड्न थाले, अनि महासागरमा नदीको बेर घट्न लाग्यो, पानीको बेर घट्न लाग्यो, नदीमा पानी बहन छोडे, चराचुरुङ्गीहरू उड्न छोडे, अरे बगैँचामा रङ्गी बिरङ्गी फुलहरू फुल्न लागे, ठाउँ ठाउँमा नदी माने मूल फुट्न लागे, त्यहाँ भएका सम्पूर्ण बाजाहरू आफै आफ बज्न लागे। अब आइमीहरूको हातमा रहेको आभूषणहरू बिना घर्षण नै आवाज आउन लागे, जेलमा भएका सम्पूर्णहरू कैदीहरू छुट्न लागे। यस्तै यस्तै 32 प्रकारको अनहोनी कुराहरू वर्णन गरिएको छ प्रकट भयो भनेर। अब यहाँ कुरा के रह्यो भने भगवान् बुद्धलाई महामानवको रूपमा मान्ने थेरवादीहरूको बुद्ध जीवनीमा त यस्ता अनहोनी हुनै नसक्ने कुराहरू रहेका छन् भने भगवान् बुद्धलाई दिव्य पुरुष, देव र देव भनेर मान्ने महायानीहरूको ग्रन्थ ललित विस्तर सूत्रमा योभन्दा चर्को किसिमले बयान हुने त स्वाभाविकै हो। तर जे भए पनि महायानीहरूको ग्रन्थ ललित विस्तरमा यो 32 प्रकारको लक्षण प्रकट भएको कुराको वर्णन चाहिँ नि रहेको छैन। त्यसमा अन्य कुराहरूको हकमा भने अनि अतिशयोक्ति ढङ्गले, अतिरञ्जित ढङ्गले, अति अस्वाभाविक ढङ्गले बृहत रूपमा वर्णन गरिएको छ। त ती कुराहरूलाई अति संक्षिप्तमा भन्न पर्दाखेरि मायादेवीले यसै सम्पूर्ण शरीर सेतो भएको, यो रक्तवर्णको शिर भएको, छवटा दन्त भएको मट्टा हाते पेटमा प्रवेश गर्यो, उसको गर्भमा प्रवेश गर्यो भन्ने कुरा सपना देखेपछि उसले निद्राबाट आँखा खुल्न साथ यसको लक्षण बुझ्न उनी अलङ्कृत भई शुद्धोदन महाराज जहाँ बसेको छ त्यहीँ गए। त्यहाँ गएर उसको दाहिनेतिर राखेर उसले संवाद गर्न थाले। त्यस क्रममा उसले आफ्ना सबै कुराहरू भनेर यसको लक्षण बुझ्न आग्रह गरे। उसको कुरा सुनेर शुद्धोदन महाराजले पनि तत्क्षण दैवज्ञ यी स्वप्न शास्त्री विशेषज्ञ ब्राह्मणहरूलाई बोलाएर मायादेवीले देखेको सपनाको सम्बन्धमा बताई त्यसको लक्षण सोधे, यो के के हुन लागेको यो भनेर। त उनीहरूले पनि ती अनि स्वप्न शास्त्र विशेषज्ञहरूले उसको लक्षण विचार गरी के भन्यो भने, महाराज, मायादेवी गर्भवती भएको छ र त्यो शुभ लक्षणले युक्त भएको पुरुष रहेको छ। यो बच्चा गृहस्थमा बस्यो भने राजकुलको वृद्धि गर्ने चक्रवर्ती राजा हुनेछ, होइन अन्यथा केही गरी गृहत्याग गर्यो भने तीन त्रिलोकले मान्ने सर्वज्ञ बुद्ध हुनेछ र उसले उसको ज्ञानको रस फैलाई अरूलाई सुनाएर संसारलाई उद्धार गर्ने ज्ञानी पुरुष बुद्ध भई जन्म हुनेछ भनेर यस्तो किसिमको भविष्यवाणी गरे। यो कुरा सुनेर शुद्धोदन महाराज निकै नै प्रसन्न भए अनि उनले ती ब्राह्मणहरूलाई यथोचित दान गरी पठाए। त्यसपछि उनले आफ्नो कपिलवस्तु नगरमा जसले जे जे चाहिन्छ त्यो त्यो दिनु भनी दान धर्म गरे, सबैलाई सन्तोष पारे र त्यसपछि कपिलवस्तु नगरभरि उत्सव मनाउन लगाए। त्यसपछि शुद्धोदन महाराजलाई के पिर पर्यो भने त्यो गर्भवती मायादेवीलाई उसको सुरक्षा कसरी गर्ने, यो उसलाई यो पिर भएको थाहा पाएर चतुर महाराजकाहरू आए। राजाले के भन्यो भने, महाराज तपाईँलाई पिर मान्नु पर्दैन, यसमा हामी छौँ, उहाँलाई रक्षा सुरक्षा गर्न हामी आफ्ना विमानहरू ल्याइदिन्छौँ भनेर ती चतुर महाराजकाहरूले आफ्नो विमान ल्याएर त्यहाँ राखिदिए। यो कुरा थाहा पाएर इन्द्रले पनि आएर त्योभन्दा पनि राम्रो त्यहाँ अर्को विमान ल्याएर राखिदिए। एवं प्रकारले कामलोक अन्तर्गतका जुन छवटा स्वर्गहरू छन् ती स्वर्गका राजाहरूलाई आफ्ना विमानहरू ल्याएर मायादेवीको सुरक्षाका लागि त्यहाँ राखिदिए। र त्यसपछि त्यो बालक जुन उसको गर्भमा रहेको थियो बोधिसत्वले कि ऊ महाव्यूह नामको समाधिमा बसे। त्यो समाधिको कारणबाट उनीहरूले ल्याएको प्रत्येक विमानमा मायादेवी त्यहाँ देख्न थाल्यो। त्यसपछि ती देवताले के सोचे भने कि मायादेवी बोधिसत्व त मायादेवी सहित बोधिसत्व हाम्रो विमानमा आफ्नो आफ्नो विमानमा बस्न आएको भनेर दङ्ग परे, उनीहरू प्रफुल्ल भए। यहाँ एउटा उल्लेखनीय कुरा के छ भने त्यो ललित विस्तर सूत्रमा एउटा अनौठो कुरा के बयान गरेको छ भने यो ललित विस्तर सूत्र बुद्ध जीवनी भगवान् बुद्धले आफैले श्रावस्तीमा असङ्ख्य देव दैत्य यक्ष गन्धर्व किन्नर मनुष्य गरुड नागराज आदिको अगाडि बयान गरेका थिए। यस क्रममा आनन्द भिक्षुले उहाँले एउटा प्रश्न गरेका थिए, भगवान् प्राणीहरूको पेटभित्र मलमूत्र रहेको हुन्छ त त्यस्तो बेला भगवान् त्यो मायादेवीको पेटभित्र कसरी रहनुभयो त भनेर सोद्धाखेरि भगवान् बुद्धले उनलाई के भन्नुभयो भने म त्यो बेला रत्नव्यूह नामको परिभोगमा बसेको थिएँ। परिभोग भनेको निवासस्थान हो। म जन्मेपछि त्यो रत्नव्यूह पनि निस्केको थियो र यो रत्नव्यूहले सहपति ब्रह्माले लगेको छ। र यो कुरा भनेपछि त्यहाँ भएका सबैले त्यो रत्नव्यूह, त्यो गर्भ, रत्नव्यूह नामको गर्भ हेर्ने इच्छा गरे। त्यसपछि भगवान् बुद्धले त्यो सहपति ब्रह्मालाई बोलाएर ल तिमीले त्यो म जन्मदाखेरि आएको गर्भ रत्नव्यूह गर्भ कहाँ लगेको छ भनेर सोध्दै उसले ब्रह्माले भने मैले त्यो ब्रह्मलोकमा राखिसकेको छु, पूजा गरेर राखिसकेको छु भनेपछि ल यहाँ सबैले हेर्ने इच्छा गर्यो, ल्याएर देखाइदेऊ भनेपछि त्यो सबै ब्रह्मलोकमा गई त्यहाँबाट आएको मात्र उसले त्यस सबै भएका देवताहरूलाई पनि ल्याए त्यो देखाउनुको लागि। उसले ल्याएर त्यो सबैलाई त्यो रत्नव्यूह नामको गर्भ देखाए। त्यसो त्यो ग्रन्थमा भनिएका अनुसार त्यो बेला त्यो रत्नव्यूह नामको गर्भ गर्न कोटान कोटी देवताहरू प्रस्तुत भएका थिए। त्यहाँ अनेकन यक्ष गन्धर्व, यो गरुड, नागराजा, अप्सराहरू सबैले लाखौँ मनुष्यहरूले त्यो चाहिँ अवलोकन गरेका थिए। र त्यसमा एउटा अर्को कुरा के उल्लेख गरिएको छ भने त्यो बोधिसत्व मायादेवीको गर्भमा प्रवेश गरिसकेपछि मायादेवलाई कुनै पनि प्रकारको दुःख कष्ट असुविधाहरू भएन, केही रोग बिमारी पनि लागेन। र त्यो बच्चाको प्रभावले गर्दाखेरि मायादेवलाई भेट्न आउने, दर्शनार्थ आउने प्रत्येक व्यक्तिहरूमा यदि कोही रोगी छ भने त्यो रोगीको शिरमा यसरी हात हाल्न साथ त्यो रोग निको भएर जान्थ्यो। यस प्रकार ललित सूत्रमा यस्ता अनौठो अनि अनहोनी कुराहरू निकै वर्णन गरिएको छ। मैले यो संक्षिप्तमा मात्र भनेको हुँ। यो रह्यो श्वेतकेतु बोधिसत्व मायादेवीको गर्भमा वासस्थान गरेपछि भएका घटनाक्रमहरू, जुन मैले निरान कथा अनुसार र यो महायान ग्रन्थ ललित बुद्ध सूत्र अनुसार वर्णन गरेँ। आजलाई यति मात्रै। भवन्तु सर्वमङ्गलम।